मैले एउटा कुरो के बुझ्नुहोस् भने नि, म जिन्दगीमा कहिले असफल मान्छे होइन। सुन्नुहोस्, माओवादीहरूलाई यहाँ सुन्नु न, माओवादीहरूलाई 15 वर्ष लाग्यो हतियार बोकेर, म त 3 वर्षमै तपाईँहरूको मन मन र कान कानमा पुगिसकेँ, हामी पुगिसकेका छौँ नि त। त्यसले गर्दाखेरि नि लडाइँ जित्नु नै सबै कुरो होइन, मन जित्नु चाहिँ ठुलो कुरो हो। आज दुर्गा प्रसाईले मन जितेको छ, दुर्गा प्रसाईका हरेक कुराहरू लागू भएका छन्। अहिले गभर्नर साहब, अहिलेको गभर्नर धेरै राम्रो आउनु भएको रहेछ, विश्व पौडेल। उहाँलाई सुरुमा त मैले पनि नराम्रो सम्झेँ, राजनीतिक दलले नियुक्ति त उनीहरूले नै गर्ने हो, तर उहाँले अहिले मसँग कुरा गर्दाखेरि यो सबै मान्छेलाई ब्ल्याक लिस्टमा राखेर दुर्गाजी काम गर्ने मान्छेलाई ब्ल्याक लिस्टमा राखेपछि लोन चाहिँ कहाँबाट जान्छ अनि कसरी तिर्छ, उसका घर जग्गा जमिन सबै रोका गर्ने, अनि लिलाम गरेपछि उसले 1 करोड लिएको हुन्छ, 10 करोडको चिज लिलाम गरेपछि उसले कसरी बेच्छ, कसरी तिर्छ। त्यसले गर्दाखेरि तपाईँ र हामी सल्लाह गरौँ, यो सबै फुकुवा गर्नुपर्छ र नेपालमा नेपालीहरूलाई फेरि विदेशबाट फर्केर आएर काम गर्ने वातावरण गर्नुपर्छ भनेर गभर्नर साहब लागिराख्नु भएको छ।